हाम्रो संसदको सांसदहरू आफूले बनाएको विधेयक अन्तिममा एकचोटि पढ्दा रहेछन् कि पढ्दा रहेनछन् भन्ने कुरा पनि प्रश्न चिन्ह उठ्यो। हेर्नुहोस्, त्यत्तिकै साइन अथवा अन्तिम एकचोटि पढ्न पर्दैन पास हुनुभन्दा अगाडि।
त्यत्तिकै साइन अथवा
आज देशको निम्ति यत्रो ठुलो गद्दार गर्न सक्छन् भने भोलि यसरी नै चाहिँ तपाईँको चाहिँ सिङ्गो मुलुकले तपाईँ हामीलाई चाहिँ होलसेलमै बेच्दियो भने के गर्ने? यहाँ त चाहिँ ठुलो चलखेल छ नि। यो पाप धुरीबाट कराउँछ भने जस्तो आज पाप धुरीबाट करायो थिएन त।
पाप थियो।
रवि लामिछानेले कसरी खेदेको? डिपिआरएलले त भनेको थियो नि, मेरो घडीको सुई त ठिक छ, तिम्रो चाहिँ उल्टो घुम्यो होला। ल हेर्नुहोस् त, उल्टो घुमेको आज। त्यस कारण त मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, यिनीहरूलाई हेर्नु होला एकाएक न्याउरो मारी पछुतो हुन्छ क्या। रवि लामिछानेलाई यिनीहरूले राजनीति परिषद साधेका छन् नि, जसले रवि लामिछानेमाथि आरोप लगाएको थियो नि, आज उनै उनै नेताहरू बढी मुछिया छन्। सङ्घीय संसदको महासचिवले समितिको सभापतिको कहीँ न कहीँ ग्रिन सिग्नल नभइकन त्यो गरे होला नि। यो पाप धुरीबाट करायो, रवि लामिछानेलाई खेद्या छौ, अब पालै पालो सबैको पाला आउँछ। नेपाली काङ्ग्रेसले आँट गरोस्, रामहरि खतिवडाको सांसद पदबाट निलम्बन गरेर उनलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ, संसदीय छानबिन समिति गठन हुनुपर्छ। पैसा कमाउन पल्केकाहरूले, नैतिकता गुमाउन पल्केकाहरूले हेर्नुहोस्, भोलि सिङ्गो देश नै एकै निर्णयमा बेचिन पनि सक्छन्, एकै निर्णयमा सिङ्गो देश। त्यो कुलिङ पिरियड भनेको चाहिँ नेपाल सरकारका विशिष्ट कर्मचारीहरू आफ्नो सेवा अवधिबाट निवृत्त हुन्छन्। त्यो निवृत्त भइसके पछाडि भोलिपल्टैदेखिबाट अर्को ठाउँमा जागिर खान जाने प्रचलन थियो आजसम्म। यो कुलिङ पिरियड भनेको कमसे कम रिटायर भइसके पछाडि 2 वर्ष चाहिँ विशिष्ट कर्मचारीहरूले घरमा आराम गर्नुपर्ने, रिटायर भएकै भोलिपल्ट जागिर नपाउने भन्ने यो थियो। सँगै संसदबाट पास गर्ने क्रममा एउटा बुँदा नै थपेर सचिव, मुख्य सचिव, सचिव र सहसचिवलाई कुलिङ पिरियड नलाग्ने, सहसचिवभन्दा तलकोलाई चाहिँ कुलिङ पिरियड लाग्ने भनेर बाहेक भन्ने एउटा शब्द थपिदियो। यहाँ गम्भीर त्रुटि भयो। राज्य व्यवस्था समितिको सभापति को हुनुहुन्छ? रामहरि खतिवडा। अब यत्रो गम्भीर त्रुटि उहाँ आफै सभापति भएको समितिको विधेयकमा भइसके पछाडि यसको नैतिक जिम्मेवारी कसको प्रश्न अहिले उठ्यो। अहिले एकछिन पछाडि चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको महासचिव पद्म पाण्डेतिर अहिले चाहिँ तपाईँको चाहिँ घडीको सुई घुमाइसकेका छ यिनीहरूले। कुनै पनि हालतमा राज्य व्यवस्था समितिको सभापतिले राजीनामा दिन पर्छ, किन भन्दा उनी सभापति हो, यहाँ नैतिकता देखाउनै पर्यो। भिजिट भिसा प्रकरण त योभन्दा त दशौं गुणा चाहिँ तपाईँको चाहिँ ठुलो अपराध हो भिजिट भिसा प्रकरण। त्यहाँ किन गगन थापाको चाहिँ बोली फुटेन, विश्वप्रकाशको बोली किन फुटेन? त्यहाँ पनि फुट्न पर्छ, यहाँ फुटेको पनि ठिकै छ, यहाँ फुटेको ठिकै छ, तर त्यहाँ पनि फुट्न पर्छ। यिनीहरूले रवि लामिछानेलाई खेद्या खेदै खेद्या खेदै खेद्या खेदै गरेका थिए, आखिरी रवि लामिछानेले नै भनेको कुरा आज प्रमाणित हुने भयो। हेर्नुहोस्, अस्ति भर्खर भनेको कुरा मलाई त खाल्टोमा हाल्यौ, तर तिमीहरूले आफू जाने खाल्टो पनि आफ्नो उचाइ अनुसार चाहिँ खन्या छौ है। मैले यहाँ टिपेर ल्याएको छु। अहिले सांसदहरू 11वटा शीर्षकमा तलब खाँदा रहेछन्। एउटा मासिक तलब भत्ता भनेर हेर्नुहोस्, अर्को विशेष भत्ता भनेर, अर्को 3 नम्बर सञ्चार सुविधा, 4 नम्बर धारा तथा पानी भनेर, 5 नम्बर आवास र फर्निचर सुविधा, 6 नम्बर बैठक भत्ता र यातायात सुविधा, 7 नम्बर दैनिक भ्रमण भत्ता, 8 नम्बर स्वकीय सचिव, 9 नम्बर औषधि उपचार, 10 नम्बर कूटनीतिक राहदानी र 11 नम्बरमा तलब र पेस्की। हेर्नुहोस्, यसरी चाहिँ सांसदहरूले 11वटा शीर्षकमा चाहिँ तलब भत्ता खाँदा रहेछन्। विधायक भनेको के हो? सांसद भनेको विधायक। विधायकको काम के हो? ऐन नियम बनाउने। अनि ऐन नियम बनाउने बेलामा यस्ता किसिमका गल्ती कमजोरी गर्ने। हेर्नुहोस् त, यो कम ठुलो गल्ती कमजोरी हो, कसरी गयो होला यो?
उहाँले अन्तिम छलफल गर्न 2 गते नै बैठक बोलाएको थियो, तर 1 गते नै यो विधेयक पारित।
कर्मचारी, निजामती कर्मचारीको विषय त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई हो नि जानकारी हुने, भनेपछि मन्त्रीलाई थाहा नदिकन अनि यसरी चोर बाटोबाट गरे भनेपछि पछाडि दालमा कुच काला हे। यदि मन्त्रीले भनेको कुरा सत्य हो भने रामहरि खतिवडाले समितिको सभापतिबाट मात्र होइन, सांसद पदबाट निलम्बन गर्नुपर्छ, उहाँलाई निलम्बन गर्नुपर्छ।
त्यहाँसम्म पुग्छ यो कुरा।
अब निलम्बन।
श्रीराजजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज त एकदमै चर्काचर्की र एक हिसाबको द्वन्द्व नै भइरहेछ जुन राज्य व्यवस्था समितिमा रामहरि खतिवडा जुन सभापति हुनुहुन्छ उहाँको नेतृत्वमा किर्ते गरेर कुलिङ पिरियडलाई हटाउने कुराले गर्दा अत्यन्तै विवादास्पद कुरो भएको छ र उहाँ एक हिसाबमा आत्तिएको अवस्थामा हिँड्नु भएको छ रामहरि खतिवडा। उहाँ अत्यन्तै चर्को चर्को स्वरमा बोल्ने एक हिसाबको काङ्ग्रेसका एकजना नेता हुनुहुन्छ, तर उहाँ अहिले पटक पटक यस्तो समस्या पर्नुभयो, अहिले चाहिँ ठुलै कृत्य समस्या परेको अवस्था आइरहेछ। यो कस्तो किसिमको काम भयो जबकि उहाँ 2 वर्ष नभइकन भिआइपीहरूलाई अथवा अरू अरू चाहिँ पद लिनको लागि पाउने हो अथवा यो कस्तो किसिमको गर्न खोजिएको हो यो हटाइसकेपछि भन्ने कुराले चर्चा पायो। के लाग्छ रामहरि खतिवडाको कुरा खास के हो यो?
अब हेर्नुहोस्, संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडा, विषयवस्तु अहिले के उठेको थियो भन्दा कुलिङ पिरियड। त्यो कुलिङ पिरियड भनेको चाहिँ नेपाल सरकारका विशिष्ट कर्मचारीहरू जो आफ्नो सेवा अवधिबाट निवृत्त हुन्छन्, त्यो निवृत्त भइसके पछाडि भोलिपल्टैदेखिबाट अर्को ठाउँमा जागिर खान जाने प्रचलन थियो आजसम्म। हेर्नुहोस् है, भनेको मुख्य सचिव भयो राजदूत हुन गइहाल्ने, निर्वाचन आयोग जाने, अख्तियारमा जाने, हेर्नुहोस्, अथवा सचिव भयो फेरि चाहिँ मानवाधिकार जाने हो कि अख्तियारका आयुक्त हुने हो कि अथवा अरू कहाँ कहाँ जाने हो।
भइहाल्यो।
हेर्नुहोस्, सरकारका विभिन्न चाहिँ निकायहरूमा जाने, पहिले बार्गेनिङ गर्ने, मेरो अब निवृत्त हुँदैछ होइन, म रिटायर हुँदैछु, त्यस कारणले गर्दाखेरि अब मलाई कहाँ सेटल गर्ने हो भनेर पहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीका नेताहरूसँग यिनीहरूले बार्गेनिङ गर्छ। अब यो बार्गेनिङ गरेर मरिन्जेलसम्म यता नेता पनि मरिन्जेलसम्म पदमा बस्ने, कर्मचारीहरू पनि रिटायर भइसके पछाडि पनि फेरि मरिन्जेलसम्म चाहिँ तपाईँको चाहिँ राजदूत भएर भए पनि बसिरहन पर्ने। यो कुरा हुँदाखेरि समाजमा त अरू पनि बौद्धिक मान्छे छ नि, छैन? अरू पनि त विभिन्न क्षेत्रमा चाहिँ विज्ञहरू छन्, खालि सचिवै राजदूत हुनुपर्ने भन्ने छैन नि। हेर्नुहोस्, विश्वविद्यालयको भिसीहरू होला, के अरे प्रोफेसरहरू, डाक्टरहरू होला, होइन, अथवा पार्टीमा नलागेकाहरू होला, विज्ञहरू होला।
विज्ञ होला नि त भाइ।
जस्तै निर्वाचन आयोगमा जान पनि त्यही किसिमको क्षमता भएकाहरू समाजमा होला, अथवा खुल्ला कम्पिटिसन गरेर लान पर्ला, त्यो एउटा विधि हुन्छ नि। तर यसमा चाहिँ यसपालि सबै दल मिलेर यो कुलिङ पिरियड भनेको कमसे कम रिटायर भइसके पछाडि 2 वर्ष चाहिँ विशिष्ट कर्मचारीहरूले घरमा आराम गर्नुपर्ने, रिटायर भयो कि भोलिपल्ट जागिर नपाउने भन्ने यो थियो। अब मेरो कुरा चाहिँ सोध्नुहुन्छ भने त त्यो 2 वर्ष होइन, उसलाई त्यो कुलिङ पिरियड भन्ने नै चाहिँ तपाईँको चाहिँ असीमित बनाइदिनु पर्छ। हेर्नुहोस्, के को 2 वर्ष मात्रै, एउटा पदबाट रिटायर भइसक्यो फेरि अर्को किन दिनु पर्यो? असीमित। हेर्नुहोस्, पाउँदैन अब तिमी रिटायर भइसक्यो, सचिवबाट रिटायर भइसक्यो, के को अर्को खाने, अब पेन्सन खाऊ बस। फेरि अनि के गर्ने भन्दा डबल डबल पेन्सन खाने। हेर्नुहोस्, यता तलब पनि खाने, उता पेन्सन पनि खाने, राज्यलाई भार। हेर्नुहोस्, त्यस कारणले गर्दा यसपालि चाहिँ 2 वर्ष कुलिङ पिरियड भनेर चाहिँ भनिएको थियो। राज्य व्यवस्था समितिमा लामो छलफल भयो, छलफल भएर यो 2 वर्ष त राख्नै पर्छ भनेर सबैले सहमति पनि गरे। हेर्नुहोस्, काङ्ग्रेसदेखि रासोपासम्मले सहमति भयो।
सबैको सहमति भयो।
सहमति भइसके पछाडि अब त्यो त सङ्घीय संसदबाट पास गर्न पर्यो। हेर्नुहोस्, सङ्घीय संसदबाट पास गर्ने क्रममा एउटा बुँदा नै थपेर, हेर्नुहोस् है, सचिव, मुख्य सचिव, सचिव र सहसचिवलाई कुलिङ पिरियड नलाग्ने, सहसचिवभन्दा तलकोलाई चाहिँ कुलिङ पिरियड लाग्ने भनेर बाहेक भन्ने एउटा शब्द थपिदियो। हेर्नुहोस्, एक लाइनै थपेर हेर्नुहोस् त, वास्तवमा कुलिङ पिरियड लाग्न पर्ने नै मुख्य सचिव, सचिव र सहसचिवलाई हो। बिचरा उपसचिव, शाखा अधिकृत त के पद खोज्छ र पछि उसले पाए पो खोज्नु, उसको हैसियत पनि पुग्दैन, नेताहरूसँग त्यो सम्बन्ध पनि हुँदैन। हेर्नुहोस्, त्यस कारण यिनीहरू के भन्यो, चतुराई के गरे भन्दा यहाँ बिचमा चाहिँ मुख्य सचिव, सचिव र सहसचिवलाई कुलिङ पिरियड नलाग्ने भनेको जागिर जाने बित्तिकै भोलिपल्ट अर्को जागिर खान पाइने, तर बिचरा त्यो गरिब त्यो उपसचिव, शाखा अधिकृत र त्यो खरदारहरूलाई चाहिँ लाग्ने रे। त्यो खरदार कहाँ जानु? हेर्नुहोस्, बिचरा उसलाई त लाउनै परेन नि कुलिङ पिरियड, ऊ त घरमा मजाले रिटायर लाइफमा चाहिँ बिताएर बस्छ। त्यस कारणले गर्दा यहाँ गम्भीर त्रुटि भयो। अब यो गम्भीर त्रुटि भयो, राज्य व्यवस्था समितिको सभापति को हुनुहुन्छ? रामहरि खतिवडा, नेपाली काङ्ग्रेसको माननीय। अब यत्रो गम्भीर त्रुटि उहाँ आफै सभापति भएको समितिको विधेयकमा भइसके पछाडि यसको नैतिक जिम्मेवारी कसको प्रश्न अहिले उठ्यो। हेर्नुहोस्, अब हेर्नुहोस्, अब कृत्य साइन हो के हो, रामहरि खतिवड़ाले बुझ्ने कुरा।
के कृत्य साइन हो त यो? अथवा
उहाँको आज अनुहार हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ डिम, एकदम डिम देखिन्छ। हेर्नुहोस्, बहुत डराएको जस्तो अनुहार भनेका छन् भन्न त परिहाल्यो नि, तर अहिले देख्नु भएन कर्मचारीतिर औँला तेर्साइसक्यो फेरि त।
दोषी भए सजाय भोग्न तयार छु पनि भनिसकेँ मैले आत्तिको अवस्था देखेँ।
हेर्नुहोस्, अहिले एकछिन पछाडि चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको महासचिव पद्म पाण्डेतिर अहिले चाहिँ तपाईँको चाहिँ घडीको सुई घुमाइसकेका छ यिनीहरूले। फेरि हेर्नुहोस्, भनिसके पछाडि
भने यहाँ स्वार्थ चाहिँ के छ, इन्ट्रेस्ट के छ यसमा?
अब हेर्नुहोस्, अब यसमा इन्ट्रेस्ट के हुनसक्छ भन्दा यहाँ त के कुराहरू हुन्छ तपाईँ इन्ट्रेस्ट कुरा, यहाँ त चाहिँ ठुलो चलखेल छ नि, अनि जे पनि गर्न सकियो।
आफूले चाहेकोलाई जे पनि गर्न सक्ने।
हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ सके चाहिँ ठुलो मोटो रकमै उठाइदिएका होलान्, यहाँ अनेक हुन्छ नि, हुँदैन र? भोलि काम लाग्ने होला मान्छे।
एकदम
हेर्नुहोस् होइन, भोलि चाहिँ तपाईँको कहीँ कतै हो, भोलि यही मैले नियम ल्याइदिएको कारणले गर्दा तिमी अख्तियारको प्रमुख हुन पायो भनेको कारणले गर्दाखेरि त्यहाँ पाउने भयो।
यो योजनाबद्ध हिसाबमा गर्न सकियो। पायो, हामीले ल्याऊ, मिलाऊ।
हेर्नु, सुविधा पाउने भयो। यो विभिन्न कुराहरू छ। त्यस कारणले गर्दा यहाँ रामहरि खतिवड़ाले यो पाप धुरीबाट कराउँछ भने जस्तो आज पाप धुरीबाट करायो थिएन त।
पाप थियो।
रवि लामिछानेले कसरी खेदेको? अस्ति भर्सम्म खेदे होइन? डिपिआरएलले त भनेको थियो नि, मेरो घडीको सुई त ठिक छ, तिम्रो चाहिँ उल्टो घुम्यो होला। ल हेर्नुहोस् त, उल्टो घुमेको आज घडीको सुई, रोलेक्सको सुई कस्तो घुम्यो अहिले, उल्टो घुम्यो कि सुल्टो घुम्यो? हेर्नुहोस्, हो हेर्नुहोस्।
संसदमा बढी उफ्रिने मान्छे यिनी थिए।
त्यस कारणले गर्दा सभामुखले रासोपाका कार्यवाहक सभापतिलाई समय दिँदा पनि उहाँ बुरुक्क उफ्रिनु भयो, अनि पाप धुरीबाट कराउँदैन। त्यस कारण त मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, यिनीहरूलाई हेर्नु होला, एकाएक न्याउरो मारी पछुतो हुन्छ क्या। रवि लामिछानेलाई यिनीहरूले राजनीति परिषद साधेका छन् नि, यिनीहरूलाई न्याउरी मारी पछुतो हुन्छ हुन्छ। हेर्नुहोस्, आजै देखियो। तपाईँ नेपाली काङ्ग्रेसको नेता चन्द्र भण्डारी स्ट्याटस पढ्नुहोस् त, यिनीहरूले यस्तो गर्दै रहेछन्, देश त यिनीहरूले बर्बाद बनाइसके। हेर्नुहोस् कति खाए होलान् यस्तो गरेर, हेर्नुहोस् त कति खाए होलान्।
एकजनाले गर्दा
चन्द्र भण्डारीको स्ट्याटस, माननीय चन्द्र भण्डारीको, रासोपाका सांसदहरूको स्ट्याटस आइरहेछ। कुनै पनि हालतमा राज्य व्यवस्था समितिको सभापतिले राजीनामा दिन पर्छ, किन भन्दा उनी सभापति हो, यहाँ नैतिकता देखाउनै पर्यो।
विशेष संसदीय समिति छानबिन बनाउनुपर्छ भनेर त गगन थापाको भनाइ पनि त्यो आइसक्यो।
हो। अब हेर्नु होइन, उनको भनाइ यहाँ मात्र त्यो आयो हेर्नुहोस्, तर गृहमन्त्रीको सन्दर्भमा यो कुरा किन आएन उहाँको?
हो, यहाँ त मजाले आयो फेरि किन?
हो, यहाँ किन आयो, त्यहाँ किन आएन? भिजिट भिसा प्रकरण त योभन्दा त दसौँ गुणा चाहिँ तपाईँको चाहिँ ठुलो अपराध हो भिजिट भिसा प्रकरण। त्यहाँ किन गगन थापाको चाहिँ बोली फुटेन, विश्वप्रकाशको बोली किन फुटेन? त्यहाँ पनि फुट्न पर्छ, यहाँ फुटेको पनि ठिकै छ, यहाँ फुटेको ठिकै छ, तर त्यहाँ पनि फुट्न पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यत्रा यत्रा काण्डहरू घट्यो। नेपाली काङ्ग्रेसका अरू पनि सांसदहरूले स्ट्याटस लेखेका लेखै छन्, एमालेका सांसदहरूले स्ट्याटस लेखिरहेछन्, रासोपाका सांसदहरूले स्ट्याटस लेखिरहेछन्। हेर्नुहोस्, यिनीहरूले रवि लामिछानेलाई खेद्या खेदै खेद्या खेदै खेद्या खेदै गरेका थिए, आखिरी रवि लामिछानेले नै भनेको कुरा आज प्रमाणित हुने भयो। हेर्नुहोस्, अस्ति भर्खर भनेको कुरा मलाई त खाल्टोमा हाल्यौ, तर तिमीहरूले आफू जाने खाल्टो पनि आफ्नो उचाइ अनुसार चाहिँ खन्या छौ है, तिमीहरूको पनि बाटो यही हो। रवि लामिछानेले भनेको थिए, आखिरी एकाएक पुष्टि हुँदै गएको छ। जसले रवि लामिछानेमाथि आरोप लगाएको थिए नि, आज उनै उनै नेताहरू बढी मुछिया छन्, जो बढी जङ्गिया थिए। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ नो if no but सङ्घीय संसदको महासचिवलाई दोष लगाएर उम्किन पाइँदैन। यहाँ खालि नेता दोषी हुने, कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ आरोप लगाउने, नेता उम्किने। भिजिट भिसामा पनि त्यही भयो, एउटा सहसचिव बिचरो, हेर्नुहोस् त्यो माथि को को होला। अब यहाँ पनि सङ्घीय संसदको महासचिवले समितिको सभापतिको कहीँ न कहीँ ग्रिन सिग्नल नभइकन त्यो गरे होला नि, अथवा हाम्रो संसदको सांसदहरू आफूले बनाएको विधेयक अन्तिममा एकचोटि पढ्दा रहेछन् कि पढ्दा रहेनछन् भन्ने कुरा पनि प्रश्न चिन्ह उठ्यो। हेर्नुहोस्, त्यत्तिकै साइन अथवा अन्तिम एकचोटि पढ्न पर्दैन पास हुनुभन्दा अगाडि।
त्यत्तिकै साइन अथवा
नेपालमा यस्ता अनेकहरू भएको छ, कहिले अर्थ विधेयकभित्र नागरिकता विधेयक छिराएको छ यिनीहरूले, हेर्नुहोस् अनेक गरेको छ क्या जमानामा पनि, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यसरी चोर बाटोबाट गरिरहँदाखेरि कमसेकम समितिको सभापति भने त अरू सदस्य भन्दा पनि बढी जिम्मेवार हो नि। राज्य मन्त्री सरहको सेवा सुविधा लिएर बसेका हुन्छ, सरकारले सेक्युरिटी गार्डदेखि लिएर भान्सेसम्म दिया हुन्छ। हेर्नुहोस्, समितिको सभापतिलाई सांसदहरू 11 शीर्षकमा तलब खान्छन्, 11 शीर्षकमा तलब खाँदा रहेछन् सांसदहरू। हेर्नुहोस्, मैले यहाँ टिपेरै ल्याएको छु अहिले, सांसदहरू 11वटा शीर्षकमा तलब खाँदा रहेछन्। म तपाईँलाई पढेर सुनाउँछु, हेर्नुहोस् के के शीर्षकमा तलब खाँदा रहेछन् भनेर। मैले पटक पटक यो कुरा भन्दै आइरहेको थिएँ, तर अहिले चाहिँ के के शीर्षकमा खाँदा रहेछन् भनेर चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदबाट त्यो चाहिँ रेकर्ड माग्दाखेरि सांसदहरूले एउटा मासिक तलब भत्ता भनेर, हेर्नुहोस्, अर्को विशेष भत्ता भनेर, अर्को 3 नम्बर सञ्चार सुविधा, 4 नम्बर धारा तथा पानी भनेर, 5 नम्बर आवास र फर्निचर सुविधा, 6 नम्बर बैठक भत्ता र यातायात सुविधा, 7 नम्बर दैनिक भ्रमण भत्ता, 8 नम्बर स्वकीय सचिव, 9 नम्बर औषधि उपचार, 10 नम्बर कूटनीतिक राहदानी र 11 नम्बरमा तलब र पेस्की। हेर्नुहोस्, यसरी चाहिँ सांसदहरूले 11वटा शीर्षकमा चाहिँ तलब भत्ता खाँदा रहेछन्। सङ्घीय संसदमा सदन चलेको दिन सङ्घीय संसदमा भत्ता तलब त छँदैछ, सदन चलेन भने उता चाहिँ तपाईँको चाहिँ सिंहदरबारभित्रको समितिको बैठक हुन्छ, समितिको बैठकमा आउँदाखेरि तलब पनि गाडी भाडा पनि पाइने रहेछ फेरि छुट्टै। हेर्नुहोस् है। अनि जिल्ला बाहिर गयो अथवा भ्याली बाहिर गयो दैनिक 2500 भरण भत्ता, देश बाहिर गयो दैनिक $225 भरण भत्ता, दैनिक $225 दैनिक विदेश जाँदाखेरि। अनि औषधि उपचार गर्नको निमित्त सरकारी हस्पिटलमा 100% फ्री बिल अनुसारको, प्राइभेटमा गयो 50% राज्यले दिने, अथवा अलि ठुलो रोग लाग्यो भने एक वर्षकै तलब एकैचोटि पहिले लिनु पनि पाइने पेस्कीको रूपमा, एक वर्षभरिकै तलब पहिले लिएर चाहिँ तपाईँको चाहिँ उपचार गराउँछु भन्दा पनि पाइने। अनि त्यो मतदाताले चाहिँ एउटा सिटामोल पनि नपाउने, जसले अमूल्य मत दियो त्यो मतदाता सिटामोल नपाएर मर्न पर्ने, जीवनजल नपाएर मर्न पर्ने। अनि त्यो अमूल्य मत दिएर चाहिँ म जनताको प्रतिनिधि हो भनेर आएकाहरूले 11वटा शीर्षकमा तलब भत्ता खाने। अनि विधायक भनेको के हो? सांसद भनेको विधायक, विधायकको काम के हो? ऐन नियम बनाउने। अनि ऐन नियम बनाउने बेलामा यस्ता किसिमका गल्ती कमजोरी गर्ने। हेर्नुहोस् त, यो कम ठुलो गल्ती कमजोरी हो। काङ्ग्रेसकै सांसदहरूले यो ठुलो अपराध हो भनेका छन्, अपराध यही शब्द छ। हेर्नुहोस्, काङ्ग्रेसका सांसदहरूले भने पछाडि यस्तो ठुलो अपराध गर्ने, अक्षम्य अपराध गर्नेलाई छोड्न हुन्छ? यो पाप धुरीबाट करायो, रवि लामिछानेलाई खेद्या छौ, अब पालै पालो सबैको पालो आउँछ। हेर्नुहोस् आउँछ। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भगवान्ले त देखाएको छ नि, रवि लामिछानेले भनेको थियो नि त्यति बेलै होइन, यिनीहरूले मलाई मारेनछन् भने र जीवितै फर्केर आएँ भने चाहिँ यिनको हिसाब किताब चाहिँ एक एक गरेर लिन्छु भनेको थियो कि उनले। आज भगवान्ले देखेर हिसाब किताब सबैको हेर्नु त छताचुल्ल हेर्नुहोस्। अब मलाई त थाहा पनि थिएन, त्यो घडी प्रकरण मात्रै अलिकति कतै कतै सुनेको थिएँ रामहरि खतिवडाको, तर 48-49 सालको त अर्को प्रकरण रहेछ। हेर्नुहोस्, भिजिट भिसा प्रकरण त त्यति बेलादेखि रहेछ, कति पठाए पठाए हेर्नुहोस् तिनीहरूले। हालाकि अदालतबाट सफाइ पाइसकेको विषय रहेछ, तर विषय त उठ्यो नि, अदालतबाट सफाइ पायो ठिक छ, तर विषय त उठ्यो। यस्तो भएर चाहिँ हनुमान ढोकामा गएर चिसो सिनेमा सुत्नु परेको कुरो त आएन, अहिले आएन। त्यस कारणले गर्दा कसैलाई पनि अति गर्नु, अत्याचार नगर्नु क्या। यिनीहरूले रवि लामिछानेलाई अत्याचार गरेका थिए। अरू नेताहरू 18 करोड चाहिँ बिगो माग दाबी हुन्छ, कतिमा छुट्छन्? 35 लाख धरोटीमा। 3.25 अरब बिगो माग दाबी हुन्छ, कतिमा छुट्छन्? 25 लाखमा। हेर्नुहोस्, मोहनबहादुर बस्नेतको सन्दर्भमा त मैले नै भनेको कि उहाँलाई अन्याय भएको छ है, उहाँ मात्रै चाहिँ होइन, उहाँ मात्रै छानी छानी यो चाहिँ तपाईँको चाहिँ दाम्न मिल्दैन। त्योभन्दा अगाडिको चाहिँ सञ्चार मन्त्रीहरू पनि त छन् नि। 70 करोड भनेको नाम कसको हो? गोकुल बास्कोटाको नाम आएन 70 करोड भनेर कर्मचारीलाई मुख छाडेको होइन त्यहाँ भिडियोमै, के अरे अडियोमै। अनि अर्को त्यस पछाडि को भयो सञ्चार मन्त्री? त्यस कारण त यहाँ राजनीतिक प्रतिशोध भयो, मैले त्यति बेलै भनेको। तर अनि रवि लामिछानेको चाहिँ 4 करोड बिगो माग दाबी गर्ने, 4 करोडमा 1 करोड धरोटी बुझाउनु पर्ने, उता 18 करोडमा चाहिँ जब 35 लाखले छुट्ने, 3.25 अरबमा 25 लाखले छुट्ने, यो कस्तो चाहिँ तपाईँको राज्य हो हेर्नुहोस्। त्यही भएर कानुनको दुईवटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ मान्यता छ कि न्याय मरे पनि कानुन मर्दैन एउटा। हेर्नुहोस्, कोही कोहीले न्याय मर्न सक्छ तर कानुन मर्दैन। दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ कसैलाई पनि हेर्नुहोस्, न्यायमूर्तिहरू गलत हुन सक्छन् तर न्यायालय कहिले पनि गलत हुँदैन। त्यो कुरा रवि लामिछानेले अहिले चाहिँ तपाईँको चाहिँ पर्खेर बसिरहेछन्। तर उनीहरूलाई खेद्नेहरू पालै पालो चाहिँ तपाईँको चाहिँ ओह्रालो लागेको परिस्थिति छ। अब आज हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई चाहिँ गाली गर्दाखेरि, रवि लामिछानेमाथि खनिँदाखेरि कसरी बुरुक बुरुक उठिन्थे यिनीहरू। आज आफूलाई पर्दाखेरि हेर्नुहोस् त, भिजेको मुसा जस्तो बिरालो जस्तो भएर कसरी चाहिँ म भरे कुरा जवाफ दिन्छु भनेर फुत्त फुत्त भएको। त्यस कारणले गर्दाखेरि यहाँ कोही कतै चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ नगरिकन फेरि यो प्रकरणमा कर्मचारीलाई दोष लाउने काम नहोस्, संसदीय छानबिन समिति गठन हुनपर्छ, दोषी उप कारबाही हुनपर्छ। कसले दोषी हो, को दोषी हो हेर्नुहोस्, त्यसमा पनि समितिको सभापति रामहरि खतिवडाले पहिला राजीनामा दिएर बल्ल अनुसन्धान सुरु हुनुपर्छ।
होइन, सामान्य प्रशासन मन्त्री एकजना गुप्ताले त भनिरहनु भएको छ, उहाँलाई थाहै नदिई यो विधेयक पास गर्नुभयो रामहरिजीले भनेर आरोप लगाइसक्नु यहाँ।
ल हेर्नुहोस्, अनि सामान्य प्रशासन मन्त्रीलाई थाहा नभइकन अनि कसरी गयो होला यो?
उहाँले अन्तिम छलफल गर्न 2 गते नै बैठक बोलाएको थियो, तर 1 गते नै यो विधेयक पारित भइसक्यो भन्ने कुरा आरोप
ल हेर्नुहोस्, कति चाहिँ तपाईँ चोर बाटोबाट छ भनेको कर्मचारी, निजामती कर्मचारीको विषय त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई हो नि जानकारी हुने। हेर्नुहोस्, विभागीय मन्त्री त सामान्य प्रशासन मन्त्रालय हो, त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो भनेपछि मन्त्रीलाई थाहा नदिकन अनि यसरी चोर बाटोबाट गरे भनेपछि पछाडि दालमा कुच काला हे। अब यहाँ त यदि मन्त्रीले भनेको कुरा सत्य हो भने रामहरि खतिवडाले समितिको सभापतिबाट मात्र होइन, सांसद पदबाट निलम्बन गर्नुपर्छ, उहाँलाई निलम्बन गर्नुपर्छ।
त्यहाँसम्म पुग्छ यो कुरा।
अब निलम्बन हेर्नुहोस्, किन भन्दा यसमा एकजुट हुनुपर्छ है, काल पल्किन्छ, फेरि काल पल्किन्छ। एउटाले गलत गर्दाखेरि सुनपानीले चोख्याउने काम गरियो भने काल पल्किन्छ, मन्त्रीलाई जानकारी दिन्छ। हेर्नुहोस् त, विभागीय मन्त्रीलाई नै नदेखाइकन 2 बजे 2 गते छलफल गर्ने भनेर एकै गते छिरायो भने पछाडि चोर बाटोबाट होइन।
1 गते नै
अनि यहाँ कर्मचारी मात्रै डामेर पुग्छ, यहाँ त समितिको सभापतिलाई पनि त अनुसन्धान गर्नु पर्यो। राडर, अनुसन्धानको राडर समितिको सभापतिमाथि आयो। त्यस कारणले गर्दाखेरि अब यो प्रसङ्गमा चाहिँ कहीँ कतै कठै बरा विचार नभइकन संसदीय छानबिन समिति बनाउने, दोषीलाई कारवाही गर्ने, त्यसको विकल्प छैन।
त्यस्तै सभामुख पनि भन्दै हुनुहुन्छ समितिले पठाएको प्रतिवेदन हुबहु सभाबाट पारित गरेको हो के हो कसो हो भन्ने कुरा।
ल हेर्नुहोस् त, अब यो कस्तो देश रहेछ हेर्नुहोस्। मलाई त अब के आशंका लाग्यो भने अब सांसद यस्तै हुने रहेछन्, सभापति यस्तै रहेछ, सभामुख देखिहाल्यो भोलि, मन्त्री रोइगराइ गरिरहेछ। यिनीहरूले आज देशको निम्ति यत्रो ठुलो गद्दार गर्न सक्छन् भने भोलि यसरी नै चाहिँ तपाईँको चाहिँ सिङ्गो मुलुककै तपाईँ हामीलाई नै चाहिँ होलसेलमै बेच्दियो भने के गर्ने? होलसेलमा पनि बेचिदिन सक्ने भयो नि यिनीहरूले त।
होइन, हजुरले भने जस्तो काङ्ग्रेसका डाक्टर महतले पनि भनिसके विश्वासघात भयो, कारवाही गर्नुपर्छ, ठुलो विश्वासघात भयो काङ्ग्रेसलाई नै।
ल हेर्नुहोस् त, अनि हो त, त्यस कारण त सांसद पदबाट नै निलम्बन गरेर नेपाली काङ्ग्रेसले आँट गरोस्, यो नेपाली काङ्ग्रेसले आँट गरोस्, रामहरि खतिवडाको सांसद पदबाट निलम्बन गरेर उनलाई अनुसन्धानको दायरामा ल्याउन पर्छ, संसदीय छानबिन समिति गठन हुनुपर्छ। नम्बर 1। नम्बर 2, यो गम्भीर किसिमको चाहिँ तपाईँको चाहिँ गल्ती हो। यो गल्ती उप चाहिँ तपाईँको चाहिँ दोषीलाई कारवाही हुनपर्छ। यदि यो कुरालाई हामीले छाड्यौँ भने म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु कि बेच्न पल्केकाहरूले, पैसा कमाउन पल्केकाहरूले, नैतिकता गुमाउन पल्केकाहरूले हेर्नुहोस् भोलि सिङ्गो देश नै एकै निर्णयमा बेचिदिन पनि सक्छन्, एकै निर्णयमा सिङ्गो देश। अब के गर्नु ल त, यति यति पछाडि थाहा हुँदो रहेछ। हेर्नुहोस्, हामी त बेचेर अर्को भइसकेपछि बल्ल थाहा हुने भयो। त्यो गर्दा हो यो प्रकरण भनेको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सांसदहरूको पनि, मन्त्रीको पनि र चाहिँ तपाईँको चाहिँ सिङ्गो सङ्घीय संसद सभामुखदेखि लिएर चाहिँ तपाईँको सरकारको प्रमुखको समेत यो लज्जास्पद विषय भएको, लज्जास्पद।
अब प्रचण्डले समेत यो कुरा स्वीकार्य छैन हामीबाट भनिसक्नुभयो। जस्तै यो उहाँ प्रधानमन्त्री हुँदादेखि जुन मध्यरातमा बन्यो यो सरकारबाट धेरै आशाका कुरा धेरैले गरे अथवा उहाँका साथ बुँदा थिए, अहिलेसम्म यी कुरा कुनै नभएर यस्ता यस्ता काम बढी भएको देख्न थालियो। यो किन भइरहेछ? ठुला दल विश्वास कसरी गर्ने जनताबाट?
ल हेर्नुहोस् त, जब ल हेर्नुहोस्, सात बुँदे गरे यिनीहरूले, सात बुँदे गरेर संविधान संशोधनको कुरा ल्याए। दुईवटा ठुलो दल किन मिल्न परेको भन्दा शान्ति र स्थिरताको लागि भने, आखिर के गरे, मान्छे बेच्न थाले।
संविधान संशोधन भनेको थियो
ल हेर्नुहोस्, संविधान संशोधन त धोती लगाइहाल्यो नि त्यो त।
अनि
हेर्नुहोस्, त्यो संशोधनले चाहिँ हुँदा पनि हुन्थेन। रवि लामिछानेले भने जस्तो पुनर्गठनै आवश्यकता भयो अहिले। हेर्नु, त्यो संशोधनको कामै छैन, कतिपय संशोधन गर्ने। तराईको छुट्टै माग छ, हेर्नुहोस्, यता राई लिम्बूहरूको जनजातिको छुट्टै माग छ, होइन, सीमान्तकृतको छुट्टै छ, अल्पसङ्ख्यकको छुट्टै छ, महिलाको छुट्टै छ, दलितको छुट्टै छ, कतिको चाहिँ संशोधन गर्ने? त्यसमा संविधान पुनर्लेखन गर्नुपर्छ। त्यसमा त यिनीहरूले धोती लगाइदिइहाले। हेर्नुहोस्, संशोधनमै धोती लगाइदिए, सात बुँदेमै धोती लगाइदिए। त्यस कारणले गर्दाखेरि अब भनेको एउटा तर काम अर्को के गरे भने ऋण कार्ड चाहिँ तलब चाहिँ क्याबिनेटको बैठकमा विदेश भ्रमण जाने चाहिँ तपाईँको चाहिँ पहिलो प्रस्ताव आउँछ अरे। हेर्नुहोस्, विदेश भ्रमण जाने बाहेक कुनै पनि कामै छैन यो चाहिँ तपाईँ सरकारको, यो सरकारका मन्त्रीहरूको। घरि कर्मचारी गएको छ, घरि मन्त्री गएको छ, घरि प्रधानमन्त्री गएको छ, जम्मो टोली बोकेर गएको छ, उपलब्धि शून्य छ। हेर्नुहोस्, त्यो भइरहेछ। अर्को मानव तस्कर जस्तो जघन्य अपराध जहाँ अमेरिकाले पनि चासो व्यक्त गर्यो हिजो। हेर्नुहोस्, चासो व्यक्त गर्यो नि हिजो अमेरिकाले। हेर्नुहोस्, अमेरिकी राजदूतले नै चासो व्यक्त गरेर यो के भएको हो मानव तस्करको कुरा। हेर्नुहोस्, त्यति मात्रै होइन, ब्ल्याक लिस्टमा परेका मान्छेहरू समेत यो बाटोबाट गए 1000 जना। यो त अन्तर्राष्ट्रिय इस्यु बन्यो, अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ यहाँ। अमेरिकी राजदूतले समेत चिन्ता व्यक्त गर्नुभएको छ, अरू देशका राजदूतहरूले पनि चिन्ता व्यक्त गरेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि छिमेकी मुलुक चाहिँ तपाईँकोले त चिन्ता व्यक्त गर्ने कुरो भइहाल्यो। अब हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ विधेयकमै यो किसिमको चाहिँ छल कपट भनिसके पछाडि अनि तपाईँ हामीले आशा गर्ने के यिनीहरूबाट? त्यस कारणले गर्दा यहाँ आशा गर्ने ठाउँ छैन। अब कोही कतै पनि कठाइ बिच बरा बिचरा नभनिकन निर्मम भएर कारवाही गर्नुपर्छ। निर्मम भएर, निर्मम भएर उनको राजनीतिक भविष्य समाप्त भयो भने भयो होस्, निर्मम भएर कारवाही गर्नुपर्छ।
अब त्यसो भएदेखि यस्तो यस्तो सङ्कट भइरहेको अवस्थामा यतापट्टि रासोपाले जुन भिजिट भिसा प्रकरणमा संसद अवरुद्ध गरेको गरिन्छ होइन, यसमा रासोपाको अब हस्ताक्षर अभियान पनि भइरहेछ। मिसन 84 कुरा हुँदा हुँदै गर्दा माधव नेपालको 35 लाखको धरतीको कुरा पनि छलफल धेरै भइसके, रवि लामिछानेका त्यहाँबाट आएका विज्ञप्तिहरूका कुरा पनि अगाडि बढिरहेछन्। के देखाउँछ रासोपाले गरेको भूमिका अनि एउटा चाहिँ नि प्रतिक्रिया स्वरूप आएको दल र अरू दलसँगको टक्कर नै देखिन्छ अहिले हेर्दाखेरि। अब उपनिर्वाचनको कुरा पनि आइरहेछ, कस्तो किसिमको राजनीति भइरहेछ नेपालमा?
अब हेर्नुहोस्, यहाँ त प्रश्न छ, रवि लामिछाने कुनै पनि हालतमा अदालतबाट उहाँलाई न्याय मिल्छ र उनी दसैँमा फुलपाती जमाएर टिको लाउनको निमित्त घर आइपुग्छन्। हेर्नुहोस्, त्यो प्रश्नै छ। त्यो प्रश्न कहाँबाट भयो भन्दा एउटा बलियो कारण अहिले फेला पर्यो कि जजसको जाहेरीमा रवि लामिछाने अहिले जेलमा छन्। ती जाहेरीकर्ताले नै के भनिसक्यो भन्दा हामीले उहाँको नाम किटेर जाहेरी दिएका छैनौँ। हेर्नुहोस्, पूर्व न्यायाधीश बलराम केसीले प्रश्न गर्नुभएको छ, यही चारजना जो फलाना फलानाको जाहेरीको कारणले गर्दा हामीले रवि लामिछानेज्यूलाई चाहिँ 1 करोड धरौटी लिएर पनि जेलमा हाल्ने परिस्थिति देख्यौँ भनेको छ। उनै व्यक्तिहरूले होइन हामीले उहाँको नाम किटान गरेका छैनौँ भनिसके पछाडि अब ती चारजनाको लिखित के के हुन्छ त्यो लिएर अदालतमा जाने बित्तिकै रवि लामिछाने 24 घन्टाभित्र उनी छुट्छन्। हेर्नुहोस्, अब त्यो चारजनाको जाहेरी चाहिँ फेरि प्रहरीले लिएर जान पर्छ। त्यसले गर्दा अब प्रहरीले त्यो कहिले लान्छ त्यो चाहिँ हेर्न बाँकी छ भनेर पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभएको छ। मलाई पनि यो सबैभन्दा बलियो आधारै यही हो, होइन? मैले आरोप लगाएको कारणले गर्दा तपाईँ जेल जानु भएको छ भने त्यो लेखिएको छ भने मैले नै उपस्थित भौतिक रूपमा उपस्थित भएर भनिसकेँ क्या, मेरो कहीँ कतै पनि बिगारेका छैनन् भनेर भनिसके पछाडि अनि क्लिन चिट त पाइहाले उनले, पाउने भइहाले। त्यस कारणले गर्दा अब यो ढिलो चाँडो हो। हस्ताक्षर अभियानले तपाईँ हामीले देखिहाल्यौँ। आज बिहान शुद्ध गरेर 43वटा देशबाट त मलाई फोनै आइसक्यो। आज बिहान, हिजोसम्म 42 थियो, आज बिहान पोर्चुगलबाट पनि त्यो लिस्टसहित आएको छ क्या यहाँ मेसेन्ज के अरे चाहिँ वाट्सएपमा लिस्टसहित चाहिँ तपाईँको चाहिँ 15-20 पेजको लिस्टसहित पठाइदिएका छन्। त्यस कारण त 43 देश त विदेशमा भएकाहरूले अमेरिकाको 50वटा स्टेटमा हेर्नुहोस्, दक्षिण कोरियामा समेत, मकाउ, बहराइन, हङकङ कोही पनि बाँकी छैन, सबै ठाउँमा अहिले हस्ताक्षर अभियान चलेको छ। देशभित्र 300 भन्दा बढी क्याम्पेन चलिरहेको छ अहिले देशभित्र 300 भन्दा बढी। भनेपछि पछाडि फेरि मान्छेले प्रश्न चिन्ह उठाएछन् त्यो हस्ताक्षर के को लागि भनेर। त्यो हस्ताक्षर अदालतलाई प्रभावित गर्न होइन, हस्ताक्षरले कहिले पनि अदालत प्रभावित हुँदैन। यो हस्ताक्षर पहिलो जनतालाई बुझाउन, जनताले चाहिँ बुझेका छन् कि बुझेका छैनन् भनेर विचार गर्नको निमित्त आएर हस्ताक्षर गरे, बुझिहाले। जङ्गलमा बस्ने राउटेले त बुझ्यो, बुझेन? आज चाहिँ आँखा नदेख्नेहरूले समेत चाहिँ गएर होइन चाहिँ तपाईँ हस्ताक्षर गरिरहेछन्, मेरो नाम यो फलान जिल्ला हो, हस्ताक्षर गरिदिनुहोस्, म रवि लामीको न्यायको निमित्त भनिरहेछन् होइन। हातै नभएकाले पनि चाहिँ तपाईँको त्यसरी कलम समातेर हस्ताक्षर गरिरहेछन्। डोकोमा मकै बोकेकाहरूले, सागको मुन्टा बेच्नेहरूले, बदाम पानी बेच्नेहरूले पनि र फोहोर सङ्कलन गरेर चाहिँ गुजारा चलाउनेले पनि रवि लामिछानेमाथि राजनीतिक परिषद भन्ने बुझिसकेका छ। त्यस कारणले गर्दाखेरि अब छिट्टै मलाई जहाँसम्म लाग्छ दसैँमा फुलपाती टीका जमरा रवि लामिछानेकै हातबाट चाहिँ निकिता पौडेलको निधारमा लाग्छ।
होइन, डाक्टर बाबुराम भनेर पूर्व प्रधानमन्त्रीले पनि साथ दिनुभयो पहिलो,
त्यो चाहिँ तपाईँको चाहिँ संसारले साथ दिइसक्यो त, लाज हुँदैन? अलिकति पढ लेखेका मान्छेले त बुझ्छ नि, हेर्नुहोस्, बुझ्दैन? जे पनि यी नेताहरू हुँदा पढ लेखेकै हो नि, हेर्नुहोस् होइन। राजनीतिक हिसाबले बाटो बिराए पनि पढ लेखा त पढे लेखेकै मान्छे हो नि, बुद्धि त छ नि यहाँ।
थाहा छ सबै उनलाई।
त्यस कारणले गर्दा उनी आफै गएर सिग्नेचर पनि गरे, उनले पटक पटक मिडियामा पनि बोलिरहेछन् यो विषय, यो चाहिँ राजनीतिक परिषदै हो भनेर। राजनीतिक परिषद भन्ने रवि लामिछानेमाथि राजनीतिक परिषद हो भन्ने तपाईँले मलाई सोध्नुभयो भने म 1000 कारण भन्न सक्छु, 1000 कारण। फलानु 1 नम्बर 2 3 4 5 6 7 8 9 गरेर 1000 कारण म तपाईँलाई भन्न सक्छु। हेर्नुहोस्, र पछिल्ला घटनाहरू तपाईँहरूले देखिहाल्यो।
यतापट्टि रासोपा हो
माधव नेपालसम्म आइपुग्दाखेरि त छर्लङ्गै भयो, छर्लङ्गै। 125 जना वकिलले एकै दिन बहस गरेर सकिने, एकै दिन छुट्ने। रवि लामिछानेको चाहिँ 10 जना वकिलले बहस गर्दाखेरि बन्दै प्रत्यक्षकरणमा समेत एक महिना एक दिन लाग्ने। हेर्नुहोस् त, अनि तपाईँले मलाई सोध्नु नि 1000 कारण म तपाईँलाई भन्न सक्छु। तैपनि हामी कानुनी राज्य र विधिको शासन मान्छौँ। त्यस कारणले के भन्छौँ भने कि अदालतले गरेको निर्णय मान्छौँ, अदालतले गरेको निर्णयलाई मान्छौँ र अदालतले अझै पनि न्याय दिन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ।
होइन, रासोपा वास्तवमा अहिले एकजुट अथवा मान्छेमा शङ्का, स्वर्णिम कुनै सोच अथवा सोना श्रेष्ठको कुनै सोच, तोसीमाहरूको कस्तो किसिमको व्यवहार अथवा चाहिँ विराज भक्त श्रेष्ठहरू कुन हिसाबका लाइनका मान्छे भन्ने मान्छेले आकलन गर्थे। अहिले सबै एक भएको एक किसिमले देखिन्छ विश्वभरि होइन।
ल हेर्नुहोस् त, देखिहाल्यो। अनि यो त यिनीहरूलाई पनि झापड भयो फेरि, यिनीहरूले फुटाउनु खोजिरहेको थियो नि होइन, फुटाउनु खोजिरहेको थिए, आफ्नो अनलाइन मार्फत अनेक लेखाउँथे होइन, सुमना एकतिर भन्थे, घरि को एकतिर, स्वर्णिम उतातिर, डिपी अर्कोतिर भन्थे। आखिर हेर्नुहोस् त, अहिले एकजुट भएर संसारभर उनीहरू घुमिरहेछन्। हेर्नुहोस्, जुन देशमा पुरानो दलका नेताहरू लखटिया छ त्यो देशमा रासोपाको नेताहरूले यो काँधमा गलामा त्यो माला चाहिँ तपाईँको चाहिँ अटाइ नअटाइ पाइरहेछ, त्यो किसिमको स्वागत पाइरहेछ। जहाँ अरू दलका नेताहरू लखटिया छन्, विभिन्न नारा लागिया छ। भनेपछि पछाडि रासोपाको चाहिँ तपाईँको चाहिँ भविष्य त उज्जवल छ। रासोपाको भविष्य उज्जवल भन्नु भनेको नेपाली जनता भविष्य उज्जवल हो। त्यसरी युवा पुस्ताले हेरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो पुराना माथिको अर्को झापड पनि रासोपा फेरि एक ढिक्का भन्नु हो, एक ढिक्का भएर देखायो नि। हेर्नुहोस्, भनेको यो पुरानोलाई झापड पनि हो। हामीलाई सक्दैन है, सक्दैन हो, दायाँ बायाँ नगर, हामीलाई कुनै पनि हालतमा सक्दैनौ भन्ने सन्देश हो यो।
अब यतापट्टि एउटा अलिकति फरक कुरा र एक किसिमको चासोको विषय, दुईटा चर्चित गायिकाहरू उनीहरूलाई अन्याय भयो, पटक पटक हामीलाई विभिन्न कमेन्टमा चाहिँ सधैँ अभद्रपूर्ण व्यवहार गरेका व्यक्तिहरूलाई कारवाही होस् र हामीले न्याय पाऊँ जीवनभरि भन्ने हिसाबमा एलिना चौहान समीक्षा अधिकारी अहिले गृहमन्त्रीले पनि भेट्नुभयो, प्रधानमन्त्री केपी शर्माले पनि चासो राखेको कुरा, यो सबै देशभरि यो कुराको चर्चा छ। दुईजना गायिका एउटा साहसिलो हिसाबमा यो विषयमा अगाडि बढे अथवा यसले कस्तो सन्देश दिँदैछ तपाईँ एउटा समीक्षक भएको नाताले?
हेर्नुहोस्, मैले चाहिँ दुईजना चेली जो गायिकाहरू हुनुहुन्छ, उहाँले जुन हिम्मत राखेर जसले उहाँहरूमाथि नकारात्मक आलोचनासहित त्यो शब्द प्रयोग गरेर पटक पटक चाहिँ हुर्मत लिने काम गरे, कमेन्टहरू लेखे नि, ती कमेन्ट चाहिँ जस्तो लेखेको थियो त्यस्तै तिनको प्रोफाइल पिक्चर सहित जो सामाजिक सञ्जालमा पोस्ट गर्ने हिम्मत गर्नुभयो नि दुईजना गायिकाले, समीक्षा अधिकारी, एलिना चौहान, यी दुईटा चेलीलाई चाहिँ कमसे कम नेपालमा पनि अब महिलाहरू दबिएर बस्दैनन्।
पटक पटक
अब महिला उठ्यो उठ्यो, महिला जाग्यो है, अब चेलीहरू जागे भन्ने चाहिँ मैले सन्देश देखाएको छु। हेर्नुहोस्, र यति भ्लगर चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो शब्दहरू प्रयोग गरिरहेको छ, हेर्नुहोस्, जो उच्चारण गर्नै सकिँदैन। त्यसरी चाहिँ आफ्नो घरमा दिदीबहिनी छैन जस्तो, आमा होइन, छोराछोरी श्रीमती छैन जसरी चाहिँ कसैलाई खेदेको खेदे गर्नुहुन्छ। देशभित्र भएर खेदे पनि, देश बाहिर भएकाहरूले खेदे पनि यसरी कसैको हुर्मत लिने गरी, कसैलाई चाहिँ दैनिक टर्चर दिने गरी यसरी खेद्न हुन्थेन। तर उहाँहरूले हिम्मत गर्नुभयो र जसले जे जे कमेन्ट लेखाएको छ त्यो कमेन्ट जस्ताको तस्तै प्रोफाइलै खोजी खोजी जस्ता तस्तै छाप्ने प्रयत्न गर्नुभयो। यो चाहिँ सल्युटेबल छ, सल्युटेबल।
यसलाई यो अभियान वास्तवमा
यो चाहिँ यो अभियानलाई सबैले साथ दिनुपर्छ, अरू चेलीहरूले पनि हो, अरू चेलीहरूले पनि अभियानलाई साथ दिनुपर्छ र अन्याय गर्नेहरूलाई यसरी नै हो ठिक लगाउने।
कसैले पनि कसैले अन्याय हुनु हुँदैन।
अब कसले के के कमेन्ट लेखाएको थियो, हिजो त लुकेर लेखे होला नि, आज त तिनको फोटोसहित आएपछि त तिनको परिवारको सदस्यले नि हेरे होला नि, होइन? मेरो भाइले, मेरो दाइले अथवा मेरो श्रीमानले, मेरो छोरोले त अर्काको चाहिँ तपाईँको छोरीलाई यस्तो कमेन्ट लेखेछ भनेर अब समाजमा उसको घरमै पनि अनुहार देखाउन गाह्रो हुने भयो नि यो कमेन्ट लेख्नेलाई। हेर्नुहोस्, जसले नेगेटिभ कमेन्ट लेखेका थिए अब घरमै पनि यिनले अनुहार देखाउन गाह्रो पर्यो, समाजमा कसरी अनुहार देखाउँछन्? त्यस कारणले गर्दा चेलीहरूले जे चाहिँ यो गरेका छन्, हिम्मतका साथ गरेका छन्, यसलाई चाहिँ हामीले चाहिँ सराहना गर्नुपर्छ र यसमा चाहिँ सबैले सहयोग पनि गर्नुपर्छ। अरू ऋचा शर्माले पनि यसमा चाहिँ सहयोग गरेको देखेँ, अरू चाहिँ रेखा थापाहरू पनि आज गृहमन्त्रीलाई भेट्न गएको भने सुने, होइन?
हो,
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सबैले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुपर्छ र आगामी दिनमा यस्ता नेगेटिभ कुराको खेती गर्नेहरू जो हुन्छ नि, यिनीहरूलाई निश्चित पार्नै पर्छ।
त्यसमा रमाउनेहरू।
हो, रमाउनेहरूलाई निश्चित पार्नै पर्छ। यो सुरुवात हो, अरूले अब यसमा इट्टा थप्दै जानुपर्छ।
यतापट्टि अन्तिममा एउटा रोचक र एउटा संवेदनशील कुरा मानौँ, जस्तै यहाँ चाइनिज राजदूतले चेङ सोङले लेख्नु भएको छ क्या उहाँकै भाषामा, जस्तै स्वच्छ पानी अभियान भनेर जुन तराईका जिल्लाहरूमा त्यहाँका स्थानीयहरूलाई चाहिँ अभियानमा समेट्ने हिसाबमा जुन उहाँले अभियान गरेको कुरा फोटोसहित सार्वजनिक गर्नुभएको छ, यसले अलिकति चासो ध्यान आकर्षण गरेको छ। हजुर एउटा वास्तविकता विश्लेषण गर्ने नाताले जुन कुन हिसाबमा विश्लेषण गर्नुहुन्छ, बेला बेला यस्ता कुराहरू घटना घटी पनि राखेको देखिन्छ इतिहासमा, यो अभियानले कस्तो सन्देश दिँदैछ र नेपालीले बुझ्नुपर्ने कुरा के र यो कस्तो किसिमको विषय हो?
हेर्नुहोस्, चिनिया राजदूत चेन सोङले हिजो ट्विटर मार्फत एउटा फोटोसहित स्वच्छ पानी अभियान भनेर हामी तराईमा प्रवेश गरेका छौँ र यो अभियानले चाहिँ अब तराईका जनताहरूको लिभिङ स्ट्यान्डर्डमा चाहिँ तपाईँको चाहिँ राम्रो गर्छ भनेर चारवटा फोटो हेर्नुहोस् सहित एउटा चाहिँ तपाईँको चाहिँ ट्विट गर्नुभएको छ। यो बहुत गम्भीर विषय हो। हेर्नुहोस्, पहिलो कुरो त कुनै पनि छिमेकी मुलुकले नेपाल सरकारलाई नसोधिकन कुनै पनि गाउँमा गएर, कुनै पनि समुदायमा गएर यस्ता किसिमका गतिविधि गर्न पाउँदैन। हेर्नुहोस्, चाहे स्वच्छ पानी अभियान भन्नुहोस्, चाहे शिक्षाको अभियान भन्नुहोस्, चाहे सञ्चारको भन्नुहोस्, होइन, चाहे बिजुली जे भए पनि हेर्नुहोस्, कुनै पनि यस्ता किसिमका अभियानहरू केन्द्रीय सरकारसँग चाहिँ सहकार्य नगरी प्रदेश सरकार अथवा स्थानीय सरकार, यी तिनै तहको सरकारसँग कोअर्डिनेसन नगरिकन, समन्वय नगरिकन यस्ता किसिमका गतिविधि गर्न पाइँदैन। यो ठाडो रूपमा नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो। यसमा तुरुन्त परराष्ट्र मन्त्रीले चिनिया राजदूत चेङ सोङलाई बोलाएर के हो यो विषय भएर स्पष्टीकरण लिनुपर्छ। चित्तबुद्ध स्पष्टीकरण आएन भने उनलाई जुन ओहदाको चाहिँ प्रमाणपत्र नेपाल सरकारले त्यति बेला दिएको छ, उनी राजदूत भएर आउने बित्तिकै नेपालको राज चीनको राजदूत भनेर त्यो ओहदाको प्रमाणपत्र खोज्नुपर्छ। यस्ता किसिमका गतिविधि कुनै पनि राजदूतले, चिनिया राजदूतको मात्रै कुरा गरेको छैन मैले यहाँ, कसैले पनि गर्न पाइँदैन। जस्तै विभिन्न समयमा यस्ता किसिमका गतिविधि भइरहेको हुन्छ, होइन? जस्तै भारत सरकारले स्कुल बस दिन्छ, एम्बुलेन्स दिन्छ, हेर्नुहोस्, स्कुल बनाइदिन्छ, स्वास्थ्य चौकी बनाएको छ, हेर्नुहोस्, भूकम्पमा 72 सालमा ऊ प्रत्यक्ष रूपमै आएर सहयोग गरेर गयो, तर त्यति बेला पनि उसले नेपाल सरकारलाई जानकारी गराउँथ्यो। एम्बुलेन्स गाडी बाँड्दा पनि नेपाल सरकारको प्रतिनिधि राखेर बाँड्छ, हेर्नुहोस् आधिकारिक रूपमा, र नेपाल सरकारको प्रतिनिधिलाई नै साँचो हस्तान्तरण गर्छ, मन्त्रीलाई साँचो हस्तान्तरण गर्छ, उसले सिधै गाउँमा जाँदैन, प्रवेश गर्दैन।
आधिकारिक रूपमा
हेर्नुहोस्, र भूकम्पको बेलामा पनि स्थानीय चाहिँ तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारीलाई समन्वय गरेर उसले त्यति बेला गरेको थियो। स्कुल बसदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर यी सबै अरू चाहिँ जहाँ जहाँ उसले सहयोग गरेको छ नेपालका डेभलपमेन्ट प्रोजेक्टहरूमा, त्यहाँ उसले स्थानीय अधिकारीकै रोहबरमा केन्द्रीय सरकारको अनुमति लिएर चाहिँ यस्ता किसिमका गतिविधि गर्छ। तर चिनिया सरकारले चाहिँ यो तेस्रो घटना हो। एउटा पहिरो जाँदाखेरि यस्तै गर्यो उसले, सिधै कम्युनिस्टका नेताहरूको हातमा राहत पठायो, सरकारलाई जानकारी छैन। केही कम्युनिस्टका नेताहरूले सिधै राहत दूतावासबाट लिएर गए, स्थानीय तहलाई पनि जानकारी छैन, प्रदेश सरकारलाई पनि जानकारी छैन, केन्द्रीय सरकारलाई पनि जानकारी छैन। अनि बाजुरामा चाहिँ भूकम्प गयो, त्यहाँ पनि सिधै माओवादीका केही नेताहरू मार्फत सिधै चाहिँ राहत लग्यो उसले। पछि त्यहाँ स्थानीयले चाइनिजलाई त्यहाँबाट लखेट्यो पनि, हेर्नुहोस् त्यो राहत लिएर जाने चाइनिजलाई लखेट्यो पनि, किन भन्दा त्यहाँ उनीहरूले मान्छे छानी छानी दिएछन्, हेर्नुहोस् राहत पनि। त्यसले गर्दा यो तेस्रो घटना हो कि चिनले बल मिच्याइ गरेको छ नेपालको सार्वभौम सत्तामाथि, उसले बल मिच्याइ गरेको छ। अर्को अझै इन्ट्रेस्टिङ कुरा के हो भने, जस्तै तपाईँ हामीले पनि कहीँ सहयोग गर्न मन लाग्यो भने तपाईँ हामीले त्यहाँको प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै गर्न पाइन्छ। भूकम्पको बेलामा पनि त्यही उर्दी जारी भएको थियो हामीलाई, हेर्नुहोस्। अरू अरू प्रकरणमा पनि बाढी पहिरो जाँदा पनि नेपाल सरकारको गृह मन्त्रालयले उर्दी जारी गर्छ, सूचना प्रकाशित गर्छ। नेपालीहरूले नै रकम सङ्कलन गरेर सहयोग गर्न चाहनुहुन्छ भने पनि सिडिओलाई जानकारी गराउने, सिडिओसँग अनुमति लिने भने हुन्छ। अब हामी यही देशको नागरिकले यही देशको नागरिकलाई केही सहयोग गरौँ भन्दा त सिडिओको आदेश लिनुपर्छ, सिडिओको अनुमति लिनुपर्छ भने, अनि त्यो अर्को देश हो नि त्यो चिन भने त उसले चाहिँ यसरी विभिन्न समुदाय लक्षित, बोर्डर लक्षित होइन यस्तो कार्यक्रम गरेर फेरि बढी चाहिँ त्यहाँ चाहिँ तपाईँको 2.5 लाखको उपकरण छ, हेर्नुहोस् 2.5 लाखभन्दा बढीको त्यहाँ छँदै छैन, तर ड्याङ्ग पोस्ट गरेको छ। हेर्नुहोस् त्यो चाहिँ कति न नेपालको सम्पूर्ण चाहिँ त जनतालाई उसले नै स्वच्छ पानी खुवाइदिएको जस्तो, तराईका सम्पूर्ण जनतालाई चाहिँ उसले नै स्वच्छ पानी खुवाएर चाहिँ अब चाहिँ पुरै स्वच्छ अभियान सफल बनाउने जस्तो उसले चाहिँ यो स्वच्छ पानी अभियान भनेर जो चाहिँ तपाईँको चाहिँ अहिले ल्याएको छ। यसमा नेपाल सरकारले यो स्वच्छ पानी अभियान जो प्रोजेक्ट छ यो मध्य प्रदेशमा चीन सरकारले नेपाल सरकारलाई जानकारी नगराइकन चाहिँ तपाईँको चाहिँ अघि बढाएको प्रोजेक्ट यो तत्काल रोक्नुपर्छ। मेरो यही अन्तर्वार्ता सुनेर गृहमन्त्रीज्यूले एक्सन लिनुपर्छ, परराष्ट्र मन्त्रीज्यूले एक्सन लिनुपर्छ, स्थानीय तह वडा अध्यक्षदेखि लिएर नगरपालिका, प्रदेशदेखि केन्द्र सरकारसम्मले एक्सन लिएर तुरुन्त चिनिया राजदूतलाई चेङ सोङलाई पत्र काटेर सिंहदरबारमा बोलाएर उनलाई कान माग गर्नुपर्छ।
स्थानीय तहका कुरा पनि आयो, नगरपालिका, प्रदेश।
के कारणले? यो पानीको राजनीति हेर्नुहोस्, त्यसै पानी खुवाउँछ उसले, आफ्नो देशको जनतालाई पानी खुवाउन सकेका छैन, नेपालमा आएर त पनि मधेसमा गएर पानी खुवाउँछ। यो राजनीति हो, पानीको राजनीति हो। हेर्नुहोस् बिस्तारै बिस्तारै मधेस प्रवेश गरेको चिन हो। हाम्रो स्वाधीन मुलुकमा हामीलाई नसोधिकन त्यो प्रवेश गर्न पाइन्छ छिमेकी भयो भन्दामा, अथवा सोधेर ल हाम्रो यस्तो किसिमको प्रोजेक्ट छ, केन्द्रीय सरकारले अनुमति दिनु पर्यो, प्रदेशले अनुमति दिनु पर्यो, स्थानीय तहले अनुमति दिनु पर्यो, हामी चाहिँ यो कार्यक्रम लन्च गर्दैछौँ भनेको भए पनि एउटा कुरा हुन्थ्यो, त्यो दिने नदिने नेपाल सरकारको हातमा हुन्थ्यो। तर यहाँ बल मिचाइ गरे उसले, हेप्यो नेपाललाई, एउटा स्वाधीन मुलुकलाई हेप्यो उसले। त्यसलाई यहाँ 3 करोड नेपाली यो विषयमा चाहिँ तपाईँको चनाको हुनुपर्छ। यो पानीको राजनीति हो, यो पानीको राजनीतिलाई बन्द गर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।